बाजुरा माओवादीभित्र विद्रोह, एमालेसँग चुनावी सहकार्य। स्वामी कार्तिक खापर गाउँपालिकामा हुने उपचुनावको विषयले माओवादी केन्द्र बाजुरामा मतभेद देखिएको छ। गाउँ कमिटिले नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेपछि पार्टीभित्र मतभेद उत्पन्न भएको हो। पालिका उपाध्यक्ष पदका लागि हुने उपचुनावमा माओवादीका राजु कुमारी विश्वकर्माको उम्मेदवारी परेको थियो। तर स्वामी कार्तिक गाउँ कमिटिले विश्वकर्माको उम्मेदवारी फिर्ता लिएर एमाले उम्मेद्वार सुलोचना कुमारी भण्डारीलाई समर्थन गर्ने निर्णय लियो। त्यही निर्णय अनुसार गत 5 मङ्सिरमा राजु कुमारीले उम्मेदवारी फिर्ता लिइन्। राजु कुमारी सहित स्वामी कार्तिकका माओवादी नेताहरू यतिबेला एमालेकी भण्डारीलाई मत माग्न खटिएका छन्। पार्टीको उम्मेदवारी फिर्ता लिएर एमालेलाई समर्थन गर्ने निर्णयको नेतृत्व भने बाजुरा माओवादीका सचिव रमेश विक साहसीले गरेका थिए। हामीले एक्लै लडेर जित्न सक्ने अवस्था थिएन, त्यसैले पालिका कमिटिका नेताहरू बसेर एमालेसँग कुराकानी गर्यौं। जिल्ला सचिव विक भन्छन्, 2084को चुनावमा सहकार्य गर्ने गरी एमालेको उम्मेद्वारलाई हामीले समर्थन गरेका छौँ। पार्टी केन्द्रले स्थानीय अवस्थाको कुनै मूल्याङ्कन नगरी सत्तारूढसँग सहकार्य गर्न नहुने निर्णय गरेकाले आफूहरू विद्रोह गर्न बाध्य भएको उनी बताउँछन्। एकजना पनि केन्द्रीय नेता अहिलेसम्म यो पालिकामा नआउने अनि वास्तविकता नबुझी निर्णय गरेकाले हाम्रो विद्रोह पनि हो, जिल्ला सचिव विक भन्छन्। उनका अनुसार 2084मा एमाले र माओवादी बीच सहकार्य हुने भएको छ। सहकार्य गर्दा माओवादीले पालिका उपाध्यक्ष, एकजना वडाध्यक्ष, एकजना कार्यपालिका सदस्य र चारजना वडा सदस्य पाउनेछन्। बाँकी पद एमाले लिने गरी स्थानीय नेताहरूले लिखित प्रतिबद्धता गरेका छन्। तर पार्टीको निर्देशन विपरीत उम्मेदवारी फिर्ता लिएर एमालेलाई समर्थन गर्ने निर्णयप्रति माओवादी बाजुराका संयोजक देवीचन्द्र बुढाले आपत्ति जनाएका छन्। वक्तव्य मार्फत उनले उम्मेदवारी फिर्ता लिने निर्णयप्रति ध्यानाकर्षणसहित आवश्यक कारबाहीको चेतावनी दिएका छन्। यस अवैधानिक कार्यमा जिल्ला पार्टीको संलग्नता नरहेको र बिना अनुमति उम्मेदवारी फिर्ता भएकाले यस कार्यप्रति घोर आपत्ति जनाउँदै उक्त काम पार्टी विधान विपरीत भएकाले यसमा संलग्न जुनसुकै तहका कमरेडहरूलाई आवश्यक प्रक्रिया अगाडि बढाउने जानकारी गर्दछौँ, वक्तव्यमा भनिएको छ। तर स्वामी कार्तिक गाउँपालिकाका माओवादी नेताहरू भने पार्टीले कारबाही गरे पनि एमालेसँगको सहकार्य नटुट्ने बताउँछन्। पार्टी बचाउन हामीले गरेको निर्णयकै कारण कारबाही हुन्छ भने त्यो सहन तयार छौँ, तर निर्णयबाट पछि हट्दैनौँ। चुनावी सहकार्य गर्ने स्थानीय माओवादी नेताहरूको निर्णयबाट एमाले भने उत्साहित छ। बाजुराबाट प्रतिनिधित्व गर्ने एमाले स्थायी कमिटी सदस्य कर्ण थापा स्थानीय माओवादीको निर्णयले वाम एकताकै आधार तयार पार्ने भएकाले उत्साह स्वाभाविक रहेको बताउँछन्। बाजुरामा हामीले वाम एकताको जग तयार पारेका छौँ। पहिले माथिबाट भएकाले एकताले काम गरेन, अब तलबाट हामी जुट्छौँ, स्थायी कमिटी सदस्य थापा भन्। यो उपचुनावबाटै वाम एकताको सन्देश दिएका छौँ। उनी नेत्रविक्रम चन्द नेतृत्वको पार्टीले पनि एमालेलाई समर्थन गरेको बताउँछन्। 2079 सालको चुनावमा भने माओवादीले एकीकृत समाजवादीसँग तालमेल गरेको थियो, तर पालिका अध्यक्ष, उपाध्यक्ष सहित बहुमत वडा अध्यक्ष नेपाली काङ्ग्रेसले जितेको थियो। एकीकृत समाजवादीसँग सहकार्य गर्दा माओवादीले वडा नम्बर 1 मात्र जितेको थियो। यो वडामा माओवादीका अजय कुमार विकले 473 मत पाएर वडाध्यक्ष जित्दा एमालेका मानबहादुर रावलले 373 र काङ्ग्रेसका कार्तिके कामीले 332 मत पाएका थिए। एमाले 3 नम्बरको वडाध्यक्ष जितेको थियो। एमालेका प्रेमबहादुर कटेलले 477 मत ल्याएर वडाध्यक्ष जित्दा एकीकृत समाजवादीका कुबेरबहादुर सिंहले 368, काङ्ग्रेसका दयालबहादुर शाहीले 226 मत पाएका थिए। तर पालिका अध्यक्ष, उपाध्यक्ष र 3 वडाध्यक्ष काङ्ग्रेसले जित्यो। पालिका अध्यक्षमा एमालेका चतुर्भुज शाहीले 1797 मत ल्याउँदा काङ्ग्रेसका भरत बहादुर रोकाएले 2011 मत ल्याएर जितेका थिए। माओवादीको समर्थनमा एकीकृत समाजवादीका चिरञ्जीवी शाहीले पालिका अध्यक्षमा 1282 मत पाएका थिए। पालिका उपाध्यक्षको नतिजा भने काङ्ग्रेसकै पक्षमा गएको थियो। काङ्ग्रेसकी मैना जोशीले 1810 मत पाएर जित्दा एमालेकी सुलोचना कुमारीले 1637 मतमा सीमित भएकी थिइन्। जबकि एकीकृत समाजवादीको समर्थनमा माओवादीका सुरेश बहादुर रोकाएले 1213 मत पाए। यो नतिजा हेर्दा तत्कालीन नेकपा फुटेर तीन टुक्रा हुनुको लाभ काङ्ग्रेस उम्मेद्वारले उठाएको स्पष्ट हुन्छ। तर यो उपचुनावबाट कम्युनिस्टहरू एकताबद्ध भएर जाने आधार तयार पारेको एमाले स्थायी कमिटी सदस्य थापा बताउँछन्।
विगतको चुनावी नतिजाले मात्र नभएर माओवादीको निर्णयपछि विकसित अवस्थाले पनि यहाँको उपचुनावमा एमाले र काङ्ग्रेस मुख्य प्रतिस्पर्धी बनेका छन् र 2079 सालमा पालिका उपाध्यक्ष जितेकी मैनाको निधनपछि काङ्ग्रेसले पुल्तिसरा साईलाई अगाडि सारेको छ।